नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ नेपाली सेयर मार्केटमा रहेका प्रत्येक सेक्टरहरूबाट चाहिँ टप 5 अन्डर भ्यालु स्टकहरूको बारेमा जानकारी दिनेछु र यो जानकारीको आधारमा चाहिँ तपाईहरुलाई स्टक सेलेक्सनको लागि चाहिँ केही सहजता हुनेछ भन्ने आशा राखेको छु। भिडियो एकदमै महत्त्वपूर्ण हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ जानकारीतर्फ। सर्वप्रथम हामी हेर्नेछौँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेका अन्डर भ्यालु स्टकहरू, जसमा रहेका छन् एडिबिएल, प्रभु, एसबिएल, पिसिबिएल र जिबिआइएमई। त्यस्तै गरी अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्क, जस अन्तर्गतका स्टकहरू यस प्रकार रहेका छन् एमएनबिबिएल, जिबिबिएल, केएसबिबिएल, एलबिबिएल र एसएडिबिएल। त्यस्तै गरी अर्को सेक्टर रहेको छ फाइनेन्स र फाइनेन्समा चाहिँ अन्डर भ्यालु रहेका स्टकहरू जिएफसिएल, एमएफआइएल, आइसिएफसी, जियुएफएल र एसआइएफसी रहेका छन्। त्यस्तै गरी हाइड्रो पावर सेक्टर अन्तर्गतका स्टकहरू रहेका छन् अपी, साहस, एनएसडिएल, युएचइडब्लुए र मान्डु। त्यस्तै गरी लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतका स्टकहरू रहेका छन् एसएनएलआई, आइएलआई, आरएनएलआई, एसआरएलआई र एचएलआई। त्यस्तै गरी नन लाइफ सेक्टर अन्तर्गतका स्टकहरू रहेका छन् एनएलजी, एसएएलआइसिओ, एसपिएलआई र आरबिसिएल। त्यस्तै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतका स्टकहरू रहेका छन् एनएलओ, युएनएल, सोना, बिएनटी र एचडिएल। त्यस्तै गरी माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत रहेका अन्डर भ्यालु स्टकहरू रहेका छन् एसडब्लुबिबिएल, डिडिबिएल, सिबिबिएल, एनयुबिएल र फरवाक। र अबका केही सेक्टरहरू रहेका छन् जसमा चाहिँ थोरै स्टक भएकाले चाहिँ एक अथवा दुई स्टकहरू मात्रै यहाँ समावेश गरिएको छ, जसमा चाहिँ होटल सेक्टर अन्तर्गत चाहिँ केडिएल मात्रै रहेको छ। त्यस्तै गरी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत एचआइडिसिएल र निफ्रा रहेको छ। त्यस्तै गरी अदर सेक्टर अन्तर्गत एनटिसी रहेको छ। त्यस्तै गरेर ट्रेडिङ सेक्टर अन्तर्गत चाहिँ एसटिसी रहेको छ। साथीहरू, यी विभिन्न सेक्टर अन्तर्गत रहेका अन्डर भ्याल्युड स्टकहरू हुन् र यी स्टकहरूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ विस्तृत रूपमा चाहिँ अध्ययन गरेर चाहिँ अहिले घटिरहेको मार्केटमा चाहिँ तपाईँहरूले यी कम्पनीहरूमध्ये पनि बेस्ट कम्पनीहरू सेलेक्सन गरेर चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्न सक्नुहुन्छ। आजको जानकारीमूलक भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।